ज्यान मार्ने धम्की होइन, तैँले यसरी एमपीलाई बोल्न लाउने भनेर मलाईसम्म धम्की दिने गरी चाहिँ त्यहाँनिर चाहिँ मिटिङहरू बसेछन्। एजेन्टको नेटवर्क चाहिँ ध्वस्त पार्नु पर्यो। एजेन्ट यति शक्तिशाली भयो कि अर्को मुलुकमा नेपालीलाई टर्चर गरिरहेछ। अब न्यायालयले कुन प्रक्रियाले उहाँहरूलाई चाहिँ आज निर्णय सुनायो त्यो त म भन्न सक्दैन, त्यसको व्याख्या के गर्यो, के आधारमा गर्यो भन्ने चाहिँ ऋणीलाई कारबाही नहुने, ऋणीको ठाउँमा सञ्चालकलाई चाहिँ कारबाही हुने भन्ने कुरा अध्यादेशबाट संशोधन गरियो यसपटक होइन। यो जुन बनाएको छ सहकारी पीडितहरूको चाहिँ रकम फिर्ता दिनको लागि, त्यसमा चाहिँ के भनिएको छ व्याख्यामा भन्दाखेरि त्यो कोषले लिने चाहिँ पैसा अहिले नेपाल सरकारको चाहिँ सापटीको रूपमा भनेको छ, तर त्यहाँको एजेन्ट, त्यहाँको चाहिँ अब जो जो अब यो तस्करी गर्ने एउटा दलालहरूको समूहहरूले चाहिँ उहाँहरूलाई दुःख दिएको कुरा सामाजिक सञ्जालमा पनि आएको थियो होइन। सञ्चालक भन्दा बढी बा ऋणीहरूले पो दुरुपयोग गरेका थिए कि त्यो ऋणीलाई उन्मुक्ति दिँदै गर्दाखेरि त्यो सञ्चालनबाट सकारिने सम्पत्ति वा चाहिँ त्यहाँ धितो राखेका कुराहरूबाट सकारिने कुराले त्यो सापट्टि तिर्न मिल्छ कि मिल्दैन भन्ने कुरा। र मैले सदनमा आवाज उठाइसकेपछि चाहिँ प्रहरीले पक्रेछ त्यहाँ, कुवेत प्रहरीले होइन। कुवेत प्रहरीले पक्रिएपछि चाहिँ उहाँलाई पुलिस स्टेसनमा लगेछ अनि त्यहाँ दुर्व्यवहार भएछ उहाँहरूप्रति। र त्यो गर्ने क्रममा चाहिँ त्यहाँका नेपाली एजेन्टहरू र यो तस्करीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका व्यक्तिहरू पनि त्यहाँ पुगेर चाहिँ उहाँहरूलाई धम्क्याउने काम चाहिँ भएछ। मैले त्यसपछि फेरि यो नेटवर्कलाई चाहिँ हामीले ध्वस्त पार्न सकेनौँ भने सभामुखज्यू, यो चाहिँ देशलाई चाहिँ ठुलो दुर्घटनातर्फ लान्छ, जुन किसिमले मानव तस्करीमा हामी परिराखेको छौँ भनेर उहाँलाई जानकारी गराइसकेपछि चाहिँ यस्तो हो, विदेशमा रहेको मानव बेचबिखनबाट पीडित नेपालीको कुरा चाहिँ मैले सदनमा उठाएको थिएँ होइन। यो चाहिँ कस्तो छ भने कुवेतको एउटा प्रसङ्गसँग उहाँ त एउटा पात्र मात्रै हुनुभयो, तर अब यथार्थमा कुवेत मात्रै होइन, मिडल इस्टमै धेरै मान्छेहरू मानव तस्करीमा परेका छन्, विशेष गरी महिलाहरू, अझ विशेष गरी कुवेतमा। अनि मैले चाहिँ अस्ति सदनमा चाहिँ एउटा केस जहाँ चाहिँ एउटा महिला नेपाली उहाँ चाहिँ मानव तस्करीमा पर्नु भएको थियो र उहाँले नेपाल आउन खोजिराख्नु भएको थियो, तर त्यहाँको एजेन्ट, त्यहाँको चाहिँ अब जो जो अब यो तस्करी गर्ने एउटा दलालहरूको समूहहरूले चाहिँ उहाँहरूलाई दुःख दिएको कुरा सामाजिक सञ्जालमा पनि आएको थियो। र मैले यो विषय उत्थान गरिसकेपछि त्यहाँबाट जो यो मानव तस्करीको विरुद्ध कुवेतमै बसेर बोल्ने युवाहरू हुनुहुन्थ्यो, विशाल डल्लाकोटी, सिमोन खत्री, यस्तै भाइहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ के गरेछ भने मैले सदनमा आवाज उठाइसकेपछि चाहिँ प्रहरीले पक्रेछ त्यहाँ, कुवेत प्रहरीले होइन। कुवेत प्रहरीले पक्रिएपछि चाहिँ उहाँलाई पुलिस स्टेसनमा लगेछ अनि त्यहाँ दुर्व्यवहार भएछ उहाँहरूप्रति। र त्यो गर्ने क्रममा चाहिँ त्यहाँका नेपाली एजेन्टहरू र यो तस्करीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका व्यक्तिहरू पनि त्यहाँ पुगेर चाहिँ उहाँहरूलाई धम्क्याउने काम चाहिँ भएछ। मैले त्यसपछि फेरि आकस्मिक सबै सभामुखसँग लिएर चाहिँ यो चाहिँ अत्यन्तै कस्तो भन्दाखेरि यो एउटा गिरोह नै त हुन्छ यसको त होइन। यो नेटवर्कलाई चाहिँ हामीले ध्वस्त पार्न सकेनौँ भने सभामुखज्यू, यो चाहिँ देशलाई चाहिँ ठुलो दुर्घटनातर्फ लान्छ, जुन किसिमले मानव तस्करीमा हामी परिराखेको छौँ भनेर उहाँलाई जानकारी गराइसकेपछि चाहिँ फेरि त्यहाँनिर उहाँहरूलाई चाहिँ अब कुवेतमा त एकदमै कडा कानुन छ होइन, अब रक्सी राखेर हुन्छ कि गाँजा राखिदिएर हुन्छ कि कोठामा होइन, अनि अब तिमीहरूलाई चाहिँ फसाउने भने जस्तो गरेर ज्यान मार्ने धम्की होइन, तैँले यसरी एमपीलाई बोल्न लाउने भनेर मलाईसम्म धम्की दिने गरी चाहिँ त्यहाँनिर चाहिँ मिटिङहरू बसेछन्। आज मैले श्रम मन्त्री र परराष्ट्र मन्त्रीज्यूलाई चाहिँ किन भेटेँ भन्दाखेरि त्यो बहिनी जो पीडित भइराखेको छ, बारम्बार त्यहाँ सङ्घर्ष गरिराखेको छ, त्यस्ता अनेकौँ महिला छन् जो अहिले होल्डिङ सेन्टरमा छन्, जो चाहिँ घरहरूमा चाहिँ हिंसाको शिकार भइराखेको छन्। अब यो सबै प्रसङ्ग कहाँ गएर जोडिन्छ भने 2017मा नेपालले चाहिँ विशेष गरी महिलाहरूलाई घरेलु कामदारमा जानलाई चाहिँ बन्देज लगायो होइन, बन्देज लगायो, प्रतिबन्ध लगाएपछि के उनीहरू शोषणबाट सुरक्षित भए त होइन? किनभने ढोका पो बन्द गरियो त, झ्याल त खुल्ला गरियो, हाम्रै अध्यागमनबाट गइरहेका छन् होइन। यहाँबाट दुबई गयो, दुबईको भिजा लिएर त्यहाँबाट चाहिँ तपाईँको कुवेत गयो, ओमान, बहराइन हुँदै तान्जानिया हुँदै, अझ मैले अध्ययनको क्रममा थाहा पाएँ अफ्रिकी मुलुकहरूबाट पनि उनीहरूलाई लगिराखेको छ, भारतबाट लगिराखेको छ, विभिन्न नयाँ ट्रान्जिटहरू बनाइएको छ। अनि यो त कसरी सम्भव भयो त? अध्यागमनबाट त यहीँबाट गएका हुन् नि त कति त होइन। अहिले चाहिँ कुवेतमा मात्रै तपाईँको लगभग 65,000को हाराहारीमा तपाईँको नेपाल सरकारले नचिन्ने भनौँ न महिला कामदारहरू रहेछन् क्या त्यहाँनिर। 65,000 महिला जसलाई नेपाल सरकारले चिन्दैन, श्रम स्वीकृति नलिकन गएको। अनि मैले चाहिँ उहाँहरूलाई के भन्न खोजेको भन्दाखेरि यसरी एजेन्टहरू नेपाली नै हुन्, यहाँ पनि नेपाली हुन् र कुवेतमा पनि नेपाली हुन्। अनि उनीहरूले भनेको उनीहरूमा चाहिँ कस्तो चलन छ भने यहाँबाट गएका महिलाहरूलाई 10 लाख 12 लाखसम्म लिएको छ हेर्नुहोस् कुवेतमा गएपछि, र त्यहाँ गएर पनि कामको सुनिश्चितता छैन। अवैधै बाटोबाट गए पनि उनीहरूले पाउनुपर्ने श्रम रोजगार पाएका छैनन्, पैसा पाएका छैनन्। एकदमै कस्तो भने त्यो होल्डिङ सेन्टरमा, दूतावासको होल्डिङ सेन्टरको अवस्था पनि नाजुक छ। अनि केही संस्थाहरूले फेरि यो होल्डिङ सेन्टरहरू चाहिँ रेस्क्यु सेन्टरहरू बनाएर त्यहाँ पनि भ्रष्टाचार गरिरहेका छन्, त्यहाँ पनि कमिसन लिएर चाहिँ काम गरिरहेको छन्। भनेपछि यो जालो चाहिँ एकदमै खतरनाक छ मानव बेचबिखनको। त्यसैले गर्दाखेरि नेपालीहरूलाई चाहिँ संरक्षित गरौँ, यो मुद्दा विशेष गरी मैले उत्थान गरेँ। तर यो सँगै जोडेर चाहिँ संरक्षण र नागरिकको संरक्षण र उद्धारको जिम्मेवार चाहिँ सरकारको हो भनेर मैले सचेत गराउनको लागि आज उहाँहरूलाई चाहिँ पत्र नै दिएको छु। पत्र नै यो केसको विषयमा पनि राखेको छु र अहिले कसरी क्रस बोर्डर भइराखेको छ, समस्याहरू के के छन् भन्ने कुरा चाहिँ मैले जानकारी गराइराखेको छु कि यो चाहिँ कस्तो नि मैले उहाँहरूलाई सुझाव पनि यसमा के दिएँ भने 10 वर्ष बित्दाखेरि पनि हामीले श्रम सम्झौताहरू गर्न सकेका छैनौँ नि त कुनै पनि मुलुकमा त्यतातिर होइन, मिडल इस्टमा कुनै अन्य देशहरूमा। त्यसले गर्दाखेरि चोरीको बाटो अपनाइराखेको छ होइन। हामीले समस्या देख्यौँ, घरेलु महिलाहरू घरेलु हिंसामा पऱ्यो भनेर हामीले पूर्ण रूपमा प्रतिबन्ध लगाइदियौँ, तर त्यसले चाहिँ उहाँहरूलाई जोगाएन कि त्यसले झन् उहाँहरूलाई चाहिँ झन् जटिलतामा हाल्यो, किनभने उहाँहरू चोर बाटोबाट जाँदै हुनुहुन्छ, अवैध मार्गबाट जाँदै हुनुहुन्छ। त्यसले गर्दा सबैभन्दा पहिलो चाहिँ मलाई के लाग्यो भने नियमन गर्ने, कडाइ गर्ने आफ्नो ठाउँमा छ, तर त्यो प्रतिबन्ध भन्दा पनि त्यसलाई चाहिँ वैधानिक रूपमा श्रम सम्झौता गरेर नै जाने वातावरण बनायो भने मात्रै महिलाहरू, नेपाली कामदारहरू चाहिँ सुरक्षित हुन्छन्। त्यसले गर्दा यो विषय विशेष गरी घरेलु कामका लागि वैदेशिक रोजगारीमा चाहिँ यो प्रतिबन्धले झनै घातक भएको अवस्था छ भनेर उहाँहरूलाई जानकारी पनि दिएँ होइन।
अनि उहाँहरूको जवाफ चाहिँ के रह्यो खास गरेर परराष्ट्र र श्रम मन्त्रीको?
अब उहाँहरू चाहिँ यसमा सकारात्मक नै हुनुहुन्छ। परराष्ट्र मन्त्रीज्यू त कुवेतै गएर त्यहाँको अवस्था हेरेर पनि आइसक्नु भएको हो र पहिला श्रमको चाहिँ समितिहरू गठन गरेर पनि गइन्थ्यो, तर कति समितिहरू आफै प्रलोभनमा पर्थे कि समितिका सदस्यहरू, त्यसले गर्दा निष्पक्ष आउँदैन थियो। त्यसैले मैले उहाँहरू श्रम मन्त्रीज्यूलाई चाहिँ के भने भने एउटा श्रम समिति कस्तो हुन्छ, एउटा सांसदहरूबाट, विज्ञहरूबाट, यो पेसामा संलग्न विषय व्यक्तिहरूलाई राखेर चाहिँ एउटा समिति गठन गरेर मिडल इस्टमा पठाउँ। पहिला मिडल इस्ट मात्रै होइन, अहिले समस्या कम्बोडियामा पनि त्यत्तिकै छ, कोरियामा पनि त्यत्तिकै छ होइन, साउथ कोरियामा त्यत्तिकै समस्याहरू छ। त्यसले गर्दाखेरि अब चाहिँ त्यो ग्रासरुट रियालिटी ल्याएर हामीले एड्रेस गर्नु पर्यो। र अर्को चाहिँ मलाई के लाग्छ भन्दाखेरि देशको 1/4 बजेटमा कन्ट्रिब्युट गर्ने भनौँ न हाम्रो चाहिँ विप्रेषण नै हो नि त, रेमिटेन्स नै हो नि त, तर त्यो महत्त्वपूर्ण शक्ति केन्द्रलाई चाहिँ अदृश्य बनायो कि राज्यले। तपाईँले यो यत्रो ठुलो कन्ट्रिब्युसन छ नेपालको चाहिँ अर्थतन्त्रमा रेमिटेन्सको, तर त्यो वर्ग नै उपेक्षित छ। र अहिलेको समस्या हामीले तपाईँको मिडियामा बोलेर समाधान हुँदैन होइन। मैले मिडियामा सदनमा उजागर त गर्ने हो होइन, किनभने यो त तत्काल समाधानको आवश्यकता भएका मुद्दाहरू मैले उठाएँ, इमर्जेन्सी इस्युजहरू, तर नीतिगत तहमा जबसम्म राज्यले यो विषयहरूलाई एड्रेस गर्दैन नेपालीहरू तस्करीमा पर्छन्, यसरी नै पीडित हुन्छन्। त्यसैले एजेन्टको नेटवर्क चाहिँ ध्वस्त पार्नु पर्यो। एजेन्ट यति शक्तिशाली भयो कि अर्को मुलुकमा नेपालीलाई टर्चर गरिरहेछ, नेपालीहरूलाई चाहिँ थ्रेटन गरिरहेछ, यहाँ भएको सांसदलाई पनि थ्रेटन गर्ने तागत त्यसले राखिराखेको छ होइन। उसको उठ बस राजदूतहरूसँग हुन्छ, नेपालको कार्यालयहरू के अरे त्यहाँबाट चाहिँ श्रम सदाचारीहरू हुनुहुन्छ, के के हुनुहुन्छ त नेपाल सरकारबाट पठाइएका, तर उहाँहरूले किन चाहिँ आफ्नै नागरिकहरूलाई प्रोटेक्ट गर्न सक्नु भएको छैन? विदेशमा हुँदाखेरि अभिभावक भनेकै राजदूत हो कि राजदूतावास हो कि, उहाँहरूको चाहिँ अहिले रोजगार र राजदूतहरूले चाहिँ एउटा जोइन्ट एफर्ट लाएर यो विषयलाई एड्रेस गरेन भने नेपालीहरू चाहिँ असाध्यै ठुलो पीडामा हुनेछन्। नीतिगत रूपमा माफियाको यो चाहिँ तस्कर दलालको नेटवर्कलाई ध्वस्त पार्नु पर्यो, त्यो हाम्रो अल्टिमेट डिमान्ड हो होइन। त्यसले गर्दा एउटा नेपाललाई यति ठुलो कन्ट्रिब्युसन गरिराखेको छ, रेमिटेन्स पठाइराखेको छ यो वर्गले होइन, उनीहरू उपेक्षित हुनु भएन सरकारमा भन्ने हाम्रो सबैभन्दा विक भनेको लेबर डिप्लोमेसी भयो कि श्रम चाहिँ हाम्रो कुटनीति अत्यन्तै कमजोर भयो। अब नयाँ सरकार गठन भएको छ, उहाँहरू भर्खरै आउँदै हुनुहुन्छ, धेरै समय भएको छैन, उहाँहरूले अध्ययन गर्ने क्रममा हुनुहुन्छ होला, तर हामी यो एक्सपेक्टेसन उहाँहरूबाट राख्छौँ कि उहाँहरूले पछिल्लो सरकारहरूले गर्न नसकेका कामहरू, गरेका त्रुटिहरूलाई चाहिँ सम्बोधन गरेर वैदेशिक रोजगारी प्रणालीभित्र रहेको चाहिँ कमजोरी होइन, नियमनको अभाव र संस्थागत रूपमा यो जसरी हामी कमजोर देखिया छौँ यो सङ्गठित मानव तस्करीलाई रोक्नको लागि त्यो विषयलाई चाहिँ उहाँहरूले एड्रेस गर्नुहुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएको छौँ। मैले त्यही भएर उहाँहरूलाई पत्र नै दर्ता गराएर उहाँहरूसँग सेयर गरेँ, आफ्नो मैले अध्ययन गरेका विषयहरू पनि उहाँहरूसँग राखेको छु। अब सदनमा पनि उठाइसकेको छ, रेकर्डमा चाहिँ कुराहरू।
तपाईँले सदनमा उठाइसक्नु भएपछि तपाईँलाई आएको धम्कीको प्रकृति चाहिँ कस्तो थियो? तपाईँलाई देशभित्रबाट धम्की दियो कि बाहिरबाट कि
होइन, त्यो मैले सदनमा कुरा उठाइसकेपछि पहिला सुरु त त्यो त्यहाँ कुवेतमा आवाज उठाउनेहरूप्रति चाहिँ इन्फर्मेसन्सहरू दिनुभयो र जसले त्यो अभियानै चलाइरहनु भएको छ मानव तस्करीको विरुद्धमा, उहाँहरूले त्यहीँ बसेर काम गरिराख्नु भएको व्यक्तिहरूलाई त झन् सबै कुरा रियालिटी थाहा हुन्छ नि त।
जसले तपाईँलाई इन्फर्मेसन दिनुभयो उहाँहरू असुरक्षित हुनुभयो?
यसमा मसँग धेरैवटा एभिडेन्स पनि छन्, व्यक्तिहरूले फोनमा भनेका कुरा, धम्काका कुरा, होइन, रेकर्डेड कन्भर्सेसन्सहरू, स्वीकारोक्तिका कुराहरू मसँग एभिडेन्स छन्। म त्यो मन्त्रालयहरूलाई दिन्छु होइन, मिडियाभन्दा पनि, तर त्यो मसँग छन्। मैले मन्त्रीज्यूहरूलाई पनि यो दिने क्रममा नै छु। अब धम्कीको प्रकृति चाहिँ त्यहीँनेरि सूचना चुहाइदिने, तिमीहरूलाई यस्तो गर्न आँटेको छ, यसरी तिमीहरूलाई गर्छ अट्याक, होइन, तिमीहरूलाई त्यहाँको भएको भाइहरूलाई चाहिँ फसाउने, होइन, कुवेत सरकारमै त्यहाँ चाहिँ सबैभन्दा कडा केमा छ त्यही कुरामा फसाइदिने भने यस्तो किसिमले उहाँहरू नेपालै आउँदै हुनुहुन्छ। हेर्नुहोस् त कस्तो दुःखद घटना, नेपालीबाटै पीडित भएर नेपाली युवाहरू रोजगारको सिलसिलामा जानुभएको तस्करीको विरुद्धमा बोल्दाखेरि नेपालमै आउने हुनुभयो होइन। त्यसले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको एजेन्टलाई परास्त गर्नु पर्यो नीतिगत हिसाबमा नेपाल सरकारले। र अहिले त्यो पीडित महिला मैले जसको कुरा गरिरहेको छु, शर्मिला दर्जी भन्ने, उहाँले आफ्नो नाम लिँदा हुन्छ भनेर भन्नुभयो। उहाँको आमाले आएर मैले गृह मन्त्रालयमा पत्र दर्ता गराइदिएँ उहाँहरूको, त्यसपछि उहाँले अहिले नेपाल प्रहरीबाट पनि निवेदन दिनुभएको छ। तर पीडित त यहाँ आउनु पर्यो नि त तपाईँलाई, होइन। अझ हामीले पीडितलाई यहाँ ल्याउनको लागि मैले श्रम मन्त्रीज्यूलाई रिक्वेस्ट गरेको छु, किनभने उसलाई रेस्क्यु चाहियो। उसलाई त्यहाँ यति ठुलो, मैले सदनमा बोलिदिइसकेपछि त यति ठुलो दबाब सृजना गरिएको छ। त्यसले गर्दाखेरि तपाईँहरू मार्फत पनि मैले यो कुरा गरेको राखेको कारण चाहिँ त्यो मान्छेहरूको जीवन रक्षा हुनु पर्यो कि। अब चाहिँ यो त मिडियामा गइसक्यो, मन्त्रालयमा भइसक्यो, गरिसके, मैले सदनमा भनिसक्यो, रेकर्डमा गइसक्यो भनेपछि त त्यहाँको राजदूतावास पनि जिम्मेवार हुनु पर्यो, श्रमको त्यहाँ चाहिँ हाम्रो यहाँ मन्त्रालयबाट जानुभएका कर्मचारीहरू उहाँहरू पनि जिम्मेवार हुनु पर्यो भन्ने कुरा हो।
सदनको रेकर्डमा गइसक्यो,
र यो कुवेतको मात्र विषय होइन, तपाईँको खाडी मुलुकमा रोजगारको क्रममा धेरै पुरुषहरू पनि पीडित हुनुहुन्छ। यहाँबाट एजेन्टहरूले लाने, त्यहाँ गएर काम नहुने, अहिले त विशेष यो युद्धको कारणले गर्दाखेरि पनि एउटा काममा लाने अर्को काममा चाहिँ तपाईँको लैजाने, होइन। अब मलेसिया जाने कुरामै तपाईँको 4 लाख 5 लाख रुपियाँ लिने, कोरिया जानेमा त्यसरी नै पैसा लिने, होइन। नेपाल सरकारले 10,000 लि भनेर भनेको छ। तर यो सबै कुराहरू चाहिँ अब चाहिँ एकदमै नीतिगत रूपमा रिफर्म हुनुपर्छ कि 10,000मा म्यान पावरले पठाउन सक्छ कि सक्दैन। 10,000 भन्दा एउटा चाहिँ एउटा वैधानिक, एउटा प्र्याक्टिकल अहिलेको समय अनुकूल क्याटेगोराइज गरेर जसले जिरो कस्टमा पठाउँछ त्यसलाई प्रायोरिटाइज गर्ने त्यो म्यान पावरहरूलाई, जसले रकम लिएर पठाउने त्यो माध्यम छ उनीहरूको पनि त्यो चाहिँ चल्नु पर्यो, म्यान पावर एजेन्सी पनि त चल्नु पर्यो नि त, होइन। त्यसले गर्दाखेरि यो 10,000 तोकिदिने सरकारले यो परिवर्तन नगर्ने अनपपुलर डिसिजन हुन्छ भनेर पछिल्ला सरकारहरूले अन्डर the table त्यही मान्छेले जाँदाखेरि 3 लाख 4 लाख तिरेर जानुपर्ने बाध्यता छ। त्यो गर्नुभन्दा त यो इस्युलाई एड्रेस गरौँ न, यसको समाधान के हो त, यो रकम कति बनाउँदाखेरि चाहिँ नियोजित हुन्छ, होइन?
जति लाग्ने हो त्यो पे गरौँ, सबैलाई बचाउँ, मानव तस्करी नहुनु रोक्नु पर्यो।
हो, अब नहोस्, मान्छेहरू पीडित नहुन् के। 10,000 तिरेर गएको छु भनेर कबुलेर भिडियो बनाउँछ मान्छेले, तिरेको 4 लाख 5 लाख हुन्छ मलेसिया जानलाई, अनि त्यहाँबाट पीडित भएर फर्किन्छ, अनि यहाँनिर हामीलाई फोन आउँछ कि हेर्नुहोस् त मैले त 5 लाख दिएको थिएँ, म त अब यसरी फर्किनु पऱ्यो, मलाई फर्काइयो भनेर। अनि हामी यहाँनिर चाहिँ लडिराखेको छौँ उहाँहरूको लागि, होइन। मैले यस्तो धेरैवटा केसेसहरू देखिसकेँ। मेडिकलमा पनि कति ठुलो चाहिँ यहाँ सिन्डिकेट छ, त्यो कुरा पनि सरकारले एड्रेस गर्नुपर्छ भन्ने मेरो कुराहरू हो। यहाँबाट मान्छेहरूलाई दुईचोटि तिनचोटि मेडिकल गरेर पठाउने, त्यहाँ गएपछि मेडिकल फेल भएर आउने मान्छेहरू, अनि यहाँनिर मेडिकलको त्यो पैसा मात्रै दिएर हुन्छ, ऊ त कति लाख तिरेर गएको हुन्छ नि त। धेरै समस्याहरू छन् कि यो वैदेशिक रोजगारमा जाने। अनि मलाई कस्तो लाग्छ भने उहाँहरू चाहिँ वास्तवमै अदृश्य र उपेक्षित हुनुभयो यो वर्ग चाहिँ। त्यसले गर्दाखेरि यो विषयलाई चाहिँ जति सक्दो चाँडो सरकारले एड्रेस गरोस् भन्ने हाम्रो कुरा हो। अब मलाई आशा छ, अब यो गभर्मेन्ट त भर्खरै छ, उहाँहरूलाई मैले अकाउन्टेबल बनाउने भन्दा पनि मैले त उहाँहरूलाई सुझाव दिने हो, आफूले देखेको भोगेको कुराहरूबाट। अनि मैले उहाँहरूलाई सुझाव दिएको छु र उहाँहरूकोबाट एकदमै सकारात्मक छ श्रम मन्त्रालय परराष्ट्रबाट, होइन। अब धेरै विषयहरू छन्, अब एक्सनमा जानुपर्ने समय हो। अब कतिको उहाँहरूले
जस्तो यो अब लामो समयदेखि सहकारी पीडितको बचत फिर्ताको कुरा निकै राजनीति हुँदै आएको कुरा हो। यो विगतको सरकार हुँदाखेरि पनि रह्यो र अहिले पनि छ। सरकारले 100 दिनभित्र पीडितहरूको बचत फिर्ता गर्ने साना बचतकर्ताको भनेर कार्ययोजना बनाइसकेपछि राज्य कोषबाट पीडितहरूको रकम दिन लाग्यो भनेर एक खालको विवाद भइराखेको बेलामा आज मात्रै कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत प्रतिवादी रहेको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा अघिल्लो सरकारले दर्ता गरेकोलाई संशोधन फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णयलाई सदर गर्यो। सो यो सहकारी बचतकर्ताहरूको पैसा चाहिँ राज्य कोषबाट फिर्ता गर्ने निर्णयलाई, यो सरकारको पछिल्लो कदमलाई चाहिँ के भन्नुहुन्छ यहाँहरू?
यस्तो हो, उहाँहरूले त्यो निर्णय लिँदै गर्दाखेरि चाहिँ राज्य कोष यो जुन बनाएको छ सहकारी पीडितहरूको चाहिँ रकम फिर्ता दिनको लागि, त्यसमा चाहिँ के भनिएको छ व्याख्यामा भन्दाखेरि त्यो कोषले लिने चाहिँ पैसा अहिले नेपाल सरकारको चाहिँ सापटीको रूपमा भनेको छ र सर्टेन समयपछि यो जुन अब यसमा चाहिँ तपाईँको ठगी गर्नेहरू छन् सहकारीहरू, उनीहरूको चाहिँ सम्पत्ति सकारेर त्योबाट बेचेर अब कसरी हुन्छ त्यसको प्रक्रिया हुन्छ होला, त्योबाट चाहिँ त्यो सापटी रकम चाहिँ फिर्ता गर्ने भन्ने कुरा छ होइन। यो संवेदनशील विषय हो, यसमा थप स्पष्टता पनि चाहिन्छ, किनभने सहकारी पीडितको रकम फिर्ता गरेर उहाँहरूलाई चाहिँ टेम्पररी राहत दिनु त राम्रो कुरा हो, तर त्यो समय अवधि वा यसको प्रक्रियामा चाहिँ थप व्याख्या आयो भने चाहिँ सहज हुन्छ, किनभने सरकारले सापटी लिन त पाउँछ हेर्नुहोस् होइन। अहिले चाहिँ त्यो ट्याक्स पेयर्सकै पैसा दिए जस्तो लागे पनि त्यसलाई कुन समयमा फिर्ता गर्छ, कति समय फिर्ता गर्नेछ भन्ने कुरामा स्पष्टता आउनु पर्यो र त्यो चाहिँ ब्याजी हुन्छ कि निर्ब्याजी हुन्छ कि के हुन्छ त होइन, त्यसको चाहिँ कम्प्लिट मोडालिटी चाहिँ सार्वजनिक गर्नुपर्छ। सरकारले ऋण लिएर गर्न सक्छ यो कुरा, तर उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ सापटी भन्ने होइन। अब त्यसको कन्स एन्ड प्रोज दुइटै छ, त्यसले गर्दा अहिले चाहिँ मैले यसमा जति व्याख्या आएको छ त्यो नै कुरा मैले हेर्छु। अब यसको चाहिँ गलत नजिर नबनोस् भन्ने मात्रै हाम्रो कुरा, यो विषयमा स्पष्टता नहुँदाखेरि चाहिँ गलत नजिर नबनोस्, भोलि सबै समस्याहरू समाधान गर्नलाई चाहिँ ट्याक्स पेयरकै रकम लिएर हामीले सम्बोधन गर्न थाल्यौँ भने त्यो पनि एउटा ठिक शैली नहुने पो हो कि भन्ने पनि छ।
अब यो सहकारी ठगीको कुरा गर्दाखेरि
टाइम लाग्छ भने यसको लागि चाहिँ यसलाई चाहिँ छिटो छरितो गर्नको लागि जस्तो यो सम्पत्तिहरू जफत गरेर बेचबिखन गर्ने, लिलामी गर्ने, के गरेर हुन्छ त्यो प्रक्रियालाई चाहिँ छोट्याउनु पर्यो र राज्यमा भार नपर्ने गरी, नेपालको ट्याक्स पेयर्सहरूमा भार नपर्ने गरी चाहिँ तुरुन्त बरु मोडालिटी नयाँ बनाएर जानुपर्छ।
जीबी राईको नाम जोडिन्छ, विगतका सरकारहरूले पनि अब त्यो पक्राउ गर्न सकेन, यो सरकारले पनि त्यस्तो तादरकता देखाइरहेको छैन। यो चाहिँ खास के यो सहकारी ठगहरू अथवा स्पेसली जीबी राईकै कुरा गर्दा चाहिँ सरकारहरूले साँच्चीकै सक्दैनन् कि त्यो सरकारी मेकानिजम तयार नै छैन, यहाँ अब सबैको कहीँ न कहीँ कनेक्सन जोडिन्छ उच्च तहका मान्छेहरूको भनेर यसलाई चाहिँ अल्मलाइराखेको छ कि के लाग्छ यहाँलाई?
अब न्यायालयले कुन प्रक्रियाले उहाँहरूलाई चाहिँ आज निर्णय सुनायो त्यो त म भन्न सक्दिनँ, त्यसको व्याख्या के गर्यो, के आधारमा गर्यो, किनभने भर्खरै तपाईँको सहकारी ऐन पनि अध्यादेश मार्फत संशोधन गरियो, त्यसमा पनि एउटा के राखियो भन्दाखेरि ऋणीहरूलाई को शब्द हटाएर चाहिँ सञ्चालकलाई चाहिँ कारबाहीको दायरामा ल्याउने भन्ने कुरा आयो। भनेपछि त त्यसले त ऋणीहरूलाई त उन्मुक्ति दियो। त्यो अध्यादेश अनुसार चाहिँ ऋणी चाहिँ कारबाहीमा नपर्ने, जो जसले ठगी गरे, जो जो सानो ऋणीहरू थियो होला, ठुलो ऋणी थियो, अरबौँ ठगी गर्ने ऋणीहरू पनि त थिए नि त, भनेपछि ऋणीलाई कारबाही नहुने, ऋणीको ठाउँमा सञ्चालकलाई चाहिँ कारबाही हुने भन्ने कुरा अध्यादेशबाट संशोधन गरियो यसपटक होइन। सायद त्यही आधारमा टेकेर न्यायालयले निर्णय गरेको पनि हुनसक्छ, किनभने उहाँहरू त ऋणी हुनुहुन्थ्यो धेरैजना। भनेको अब यसको भोलिको दिनमा एफेक्ट कस्तो पर्छ त, सञ्चालक कति हुन्छ होइन, सञ्चालक भन्दा बढी बा ऋणीहरूले पो दुरुपयोग गरेका थिए कि त्यो ऋणीलाई उन्मुक्ति दिँदै गर्दाखेरि त्यो सञ्चालनबाट सकारिने सम्पत्ति वा चाहिँ त्यहाँ धितो राखेका कुराहरूबाट सकारिने कुराले त्यो सापट्टि तिर्न मिल्छ कि मिल्दैन भन्ने कुरा। र अहिले उहाँहरूले तिरिराखेको भनेको मैले बुझेअनुसार 10,000 भन्दा कम्ताको बचत, कम्तीको बचत, अन्डर 10,000को बचतहरू 2,000, 3,000, 4,000 यस्तो फिर्ता गरिराख्नु भएको छ अन्डर 10,000को होइन। भनेपछि त्यो त गर्नु सापट्टि सर्टेन अमाउन्ट होला, भोलि लार्ज करोडौँको पनि त छ त यहाँ होइन, करोडौँ मान्छेको डुबेको अवस्था पनि त छ नि। त्यो सबै कुरालाई अझ मैले चाहिँ के बुझ्छु भन्दाखेरि यतिको लगभग 2/3 स्ट्रेन्थ भएको सरकारले चाहिँ यसलाई थप सिस्टमेटिक ढङ्गबाट गर्नुपर्छ। यसमा मैले त पहिल्यैदेखि भनिराखेको थिएँ, एउटा चाहिँ कोष बनाएर हामीले त सधैँभरि आवाज उठाएकै हो, पहिला सहकारी पीडितहरूलाई राहत चाहिँ दिनुपर्छ भनेर होइन। अब यो प्रोसिडियर गर्नलाई टाइम लाग्छ भने यसको लागि चाहिँ यसलाई चाहिँ छिटो छरितो गर्नको लागि जस्तो यो सम्पत्तिहरू जफत गरेर बेचबिखन गर्ने, लिलामी गर्ने, के गरेर हुन्छ त्यो प्रक्रियालाई चाहिँ छोट्याउनु पर्यो र राज्यमा भार नपर्ने गरी, नेपालको ट्याक्स पेयर्सहरूमा भार नपर्ने गरी चाहिँ तुरुन्त बरु मोडालिटी नयाँ बनाएर जानुपर्छ, जानु चाहिँ उपयुक्त हुन्छ। किनभने 10,000 भन्दा कम तिर्नु त कति नै पैसा चाहिएला होइन? तर मेन चाहिँ ठुल्ठुलो चाहिँ जुन सहकारीबाट ठगिएछ ठुलो रकमहरू, त्यसमा चाहिँ के गर्ने भन्ने कुरा त संवेदनशील, त्यतातिर संवेदनशील हुनुपर्छ।